आर्थिक अधिकार थिएन भनेर बयानमा रवि लामिछानेले ढाँट्नुभयो सभापति थापा। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति हुन् सूर्य थापा। नेकपा एमालेका सांसद समेत रहेका थापाको सभापतित्वमा सहकारी सम्बन्धी 7 सदस्यीय समिति गठन भएको थियो। समितिले प्रतिनिधि सभामा सहकारी सम्बन्धी छानबिन समिति प्रतिवेदन पेश गरिसकेको छ। उक्त प्रतिवेदन सरकारको हातमा पुगिसकेको छ। मन्त्री परिषद बैठकले प्रतिवेदन कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयहरूमा पठाउने निर्णय समेत गर्यो भने समितिको पूरा प्रतिवेदन शुक्रबार प्रतिनिधि सभाको वेबसाइटबाट पनि सार्वजनिक भइसकेको छ। थापा नेतृत्वको समितिले सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको 65 करोड रुपियाँ रकमका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि जिम्मेवार हुनुपर्ने ठहर गरेको छ। तर राजपा सांसदहरूले भने लामिछानेले क्लिन चिट पाएको दावी गरिरहेका छन्। लामिछानेको सन्दर्भमा समितिले गरेको सिफारिस र देशभरका विभिन्न सहकारीबाट बचत अपचलनबारे समितिले गरेको छानबिन र सुझावमा केन्द्रित रहेर उन सभापति थापाले भनेका छन्, हामीले क्लिन चिटको कुरा कहीँ पनि लेखेका छैनौँ। उहाँले आफूलाई केमा दोषी ठान्नु भएको थियो र केमा क्लिन चिट पाउनुभयो त्यो उहाँले भन्न सक्ने कुरा भयो। तर उहाँका पार्टीका सबै सांसदहरू हुज्जत गरेर मिडियासम्म प्रस्तुत भएर हामी निर्दोष साबित भयौँ भन्नुभयो। मानौ उहाँले छानबिन गरे जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नेतृत्वको छानबिन समिति गरे जस्तो गरी मिडियामा बोल्नुभयो। त्यसबाट छानबिनको निष्कर्षलाई मनोगयन व्याख्या गर्ने सिलसिला सुरु भयो। त्यो खासमा आम मान्छेलाई ठग्ने प्रपञ्च थियो। गोर्खा मिडिया नेटवर्कमा प्रभाव भएको रकम सहकारी बाहेक अरू कोही छैन। सबै सहकारीको रकम गएको छ। त्यसले 10 करोड आम्दानी गरेको छ। त्यो मात्रै सहकारी बाहेकको खर्च हो। 65 करोड भन्दा बढी सहकारीबाट गएको छ। 22 करोड भन्दा बढी त 5वटा सहकारीको नामबाटै उनीहरूको परिचय खुल्ने गरी प्रभाव भएको छ। यस्तै दोस्रो प्रश्न, गोर्खा मिडियाको खातामा सहकारीको परिचय खुल्ने गरी पैसा गएको छ हो? यसमा सूर्य थापाले जवाब दिएका छन्, सानो पाइला, सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी साराबाट नाम खुल्ने गरी गएको छ। जस्तो कि सानो पाइलाको खाताबाटै गोर्खा मिडिया खातामा गएको देखिन्छ। सूर्यदर्शन ग्लोबल आइएमएको खातामा देखिने गरी प्रभाव भएको छ। पहिला रोशनी गुरुङ रवि लामिछानेको नाममा डिपोजिट भएको थियो भने पछि सहकारीको नामबाटै डिपोजिट भएको छ। यस्तै तेस्रो प्रश्न, रवि लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएकै बेला यसरी रकम प्रवाह भएको देखिन्छ। तथ्यले बैंक स्टेटमेन्ट त्यो देखाउँछ। पहिला यो कुरा लुकाइएको थियो। गोर्खा मिडिया एकाउन्टेन्ट सिस्टममा कुनै पनि रकम सहकारीबाट आएको देखाइएको थिएन। सहकारीबाट आएको रकमलाई जीबी राईको डाइरेक्ट लोन अथवा के के भन्दै जीबी राईलाई देखाइएको हुन्थ्यो। झन्डै 22 करोड सहकारीबाट ट्रान्सफर गरिएको छ। हामीले स्टेटमेन्ट हेरेर त्यो थाहा पायौँ। हामीले रिपोर्टमा राखेका छौँ। गोर्खा मिडियामा आएको 65 करोडका सम्बन्धमा रवि लामिछाने जिम्मेवार हुन्। यो प्रश्नमा भने रवि लामिछाने पनि जिम्मेवार हुन्। मुख्यत अध्यक्ष जीबी राई, छविलाल जोशी र रवि लामिछाने आर्थिक कारोबारमा जिम्मेवार हुन्। यी तीनमध्ये एकजनाको हस्ताक्षरबाट खाता सञ्चालन हुने गरी खाता ग्लोबल आइएमई बैङ्कमा खाता सञ्चालन गरिएको छ। त्यहाँ बाहेक सिद्धार्थ बैङ्क र नबिल बैङ्कमा पनि खाता छ। सञ्चालक सदस्यको हिसाबले कुमार रम्तेल समेत 4 जना हुन जिम्मेवार आउँछन्। सहकारीबाट रवि लामिछानेकै व्यक्तिगत खातामा पैसा आएको देखिन्छ कि देखिँदैन? त्यो देखिएन। रवि लामिछानेको हकमा मान्छेहरू अहिले आफआफ्नो अनुकूलतामा व्याख्या गर्ने कोसिस गर्छन्। हामीले रवि लामिछानेको सहकारीमा सेयर सदस्य भएको कहीँ पनि देखेनौँ। उहाँ प्रतिवेदन हालेको ऋणका लागि कहीँ पनि देखेनौँ। उहाँले ऋणपत्रमा हस्ताक्षर गरेको ल्याप्चे लगाएको कहीँ देखेनौँ। आफू उपस्थित भएर ऋण लिन पुगेको देखेनौँ। उहाँको खातामा पैसा फरवार्ड भएको देखेनौँ। तर जुन पैसा रवि लामिछानेको नाममा ऋण खडा गरेर प्रभाव भएको छ नि सूर्यदर्शन, सुप्रिम लगायतका सहकारीबाट त्यो पैसा फेरि विभिन्न शङ्कास्पद बाटो हुँदै रोशनी गुरुङ अथवा गुन्जना गेवाली वा अरू कोही हुँदै गोर्खा मिडिया नेटवर्कमै जम्मा हुन आएको छ। रवि लामिछानेको व्यक्तिगत एकाउन्टमा गएको छैन। उहाँले बुझ्नु भएको छैन। उहाँले उहाँको हातमा परेको छैन। उहाँले त्यसलाई मेरो पेटमा 1 रुपियाँ परेको छैन भन्नुभएको छ। तर त्यो पैसा उहाँ मालिक रहेको संस्थामा पुगेको छ।